नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ खबर र विशेष जानकारीको साथमा उपस्थित हुने क्रममा आज सफल जीवन बनाउनका लागि प्लेटोका 12 बाणीको साथमा उपस्थित भएका छौँ, जुन सामग्री हामीले नयाँ पत्रिका मार्फत साभार गरेका हौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। प्लेटो विश्वचर्चित दार्शनिक हुन्। उनी सुक्रातका शिष्य र अरस्तुका गुरु पनि हुन्। तर यी दुईको साथ लिएर प्लेटोले पश्चिमी सभ्यताको बौद्धिक परम्पराको रचना र सुरुवात गरे। पश्चिममा उच्च शिक्षाका लागि पहिलो एकेडेमी स्थापना गर्ने श्रेय पनि उनैलाई जान्छ। ईसापूर्व 427मा ग्रिसको राजधानी एथेन्स सहरमा जन्मिएका प्लेटोका थुप्रै पुस्तक र जीवन सम्बन्धी बाणीहरू विश्वचर्चित छन्। सफल जीवनका लागि प्लेटोका केही बाणी यहाँ प्रस्तुत गर्दैछौँ, जसले तपाईको जीवनमा सकारात्मक परिवर्तन ल्याउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। मानिसले सफल हुनका लागि हर सम्भव मेहनत गर्छ, विभिन्न हत्कण्डा अपनाउँछ, आइडिया निकाल्छ। प्लेटो भने मानिस सफल हुनका लागि तीन चीजको आवश्यकता पर्ने बताउँछन्: इच्छा, भावना र ज्ञान। उनको भनाइअनुसार यी तीन चीजलाई आत्मसात गरेर अगाडि बढ्ने मान्छे जीवनमा सफल हुन्छ। मानिसले थुप्रै कामको योजना बनाएको हुन्छ, सपना देखेको हुन्छ, जुन दिन प्रतिदिन फेरिँदै जान्छन्। कतिले आफूले बनाएका योजना कार्यान्वयनमा समेत लैजान सक्दैनन्। तर प्लेटो भन्छन् कि काम गर्नुको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेकै सुरुवात हो। त्यसैले तपाईले सोचेको कामलाई कार्यान्वयनमा लान थालिहाल्नुहोस्, जसले जीवन सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। अरूलाई पछि पार्न, पराजित गर्न र नङ्ग्याउनका लागि मानिस लागि पर्छ र यस्तो गतिविधि सफल भएमा आफूलाई विजयी ठान्छ। यस विषयमा प्लेटोको फरक धारणा छ। उनी भन्छन्, पहिलो र सबैभन्दा ठूलो जित भनेको आफै माथिको विजय हो। तपाईले भविष्यमा हात पार्ने जितमा यसले ठूलो भूमिका खेल्छ, तर तपाई आफैभित्र पराजयको अनुभूति छ भने त्यस्ता जितले लज्जित बनाउँछ। एउटा चर्चित भनाइ छ, स्वास्थ्य नै धन हो। प्लेटोको पनि स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण बाणी छ। उनले स्वास्थ्यलाई जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष मानेका छन्। भनेका छन्, स्वास्थ्यप्रति निकै सचेत हुनुहोस्, किनभने स्वास्थ्य जीवनको सबैभन्दा ठूलो बाधा हो। मानिस स्वभावैले असन्तुष्ट प्राणी हो। कतिपयले हरेक सफलतालाई समेत असन्तुष्टिको दलदलमा फसाइरहेका हुन्छन्। अरू कसैको देखासेखी र आरिस पनि असन्तुष्टिको कारक हो। प्लेटोले भने सन्तुष्टिलाई महत्त्वपूर्ण ढङ्गले प्रस्ट्याएका छन्। भन्छन्, अलिकति सन्तुष्टि पनि तपाईका लागि निकै ठूलो धन साबित हुन सक्छ। मानिस शक्तिमा रहन चाहन्छ, सकेसम्म अरूलाई शोषण गर्न चाहन्छ र यसो गर्न सकेमा सन्तुष्टिको सास फेर्छ, तर कहिल्यै अरूको सेवा गर्न चाहँदैन। पवित्र मनले मजदुर बन्न सक्दैन। जीवन सफल बनाउनका लागि प्लेटोको अर्को दर्शन हो, जो राम्रो सेवक होइन ऊ राम्रो मालिक पनि बन्न सक्दैन। हामी सानातिना कामलाई त्यति वास्ता गर्दैनौँ या भनौँ इन्कार नै गर्छौँ। ठुल्ठुला काम मात्र मस्तिष्कमा बोकेर हिँड्छौँ र त्यसै अनुसारको महत्त्वाकांक्षा मनमा सजाउँछौँ। तर प्लेटोको दर्शनले ससाना कामलाई पनि उत्तिकै महत्त्व दिएको छ, जुन जीवनका लागि निकै महत्त्वपूर्ण साबित हुन सक्छ। उनले भनेका छन्, ससाना कामलाई सफलतापूर्वक पूरा गर्नु ठुल्ठुला कामलाई अपूर्ण गर्नुभन्दा धेरै गुणा राम्रो र महत्त्वपूर्ण हुन्छ। हामीले भविष्यको लक्ष्य कहिले निर्धारण गर्छौँ, यस विषयमा निकै रोचक दर्शन छ प्लेटोको। आफ्नो सुरुवाती शिक्षाको समयमै मानिसले भविष्यको लक्ष्य निर्धारण गर्ने बताउँछन् प्लेटो। शिक्षा अनुसार नै मानिसले आफ्नो भविष्यको लक्ष्य निर्धारण गर्ने उनको भनाइ छ। कयौं मानिस आफ्नो जीवन र कामप्रति असन्तुष्ट हुन्छन्, कतिपय त आत्महत्या गर्न समेत पछि पर्दैनन्। तर प्लेटो भने जीवनलाई सुन्दर तरिकाले जिउन सुझाव दिन्छन्। भन्छन्, जीवनलाई खेल जसरी जिउनुपर्छ, खेल खेल्दा जस्तै रमाइलो गरी यसो गर्दा मानिस सफल हुनका लागि प्रेरणा मिल्छ। हामीले आफ्नो कुरालाई प्रमाणित गर्नका लागि कतिसम्म एउटै कुरा दोहोर्याउन सक्छौँ। कहिलेकाहीँ त सही कुरा पनि कसैको बहकाउमा बोल्न सक्दैनौँ। तर सुक्रात भन्छन्, राम्रो कुरालाई दोहोर्याउनका लागि कुनै झन्झट मान्नु हुँदैन। अरू दार्शनिक या महान व्यक्तिले जस्तै प्लेटोले पनि आत्मविश्वासलाई ठूलो शक्तिका रूपमा वर्णन गरेका छन्। मानिस सफल हुनमा आत्मविश्वासको ठूलो भूमिका रहने उनको भनाइ छ। भनेका छन्, यदि विश्वासका साथ लडेमा हाम्रो शक्ति दुई गुणाले बढ्छ। प्लेटोले भनेका छन्, महान बन्न चाहेमा स्वयं आफ्नो कामप्रति प्रेम गर्नुपर्छ, जुन उचित लाग्छ त्यही काम गर्नुपर्छ, न कि अरूले भनेको काम गर्नुपर्छ। उनले यो पनि भनेका छन् कि एक व्यक्ति एकैसाथ थुप्रै काममा सफल हुन सक्दैन। जीवन सफल बनाउनका लागि प्लेटोका यी 12 बाणी तपाईलाई कस्तो लाग्यो? कृपया तपाईको सल्लाह, सुझाव अनि प्रतिक्रिया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला।
हामी सधैँ तपाईसँगै रहनेछौँ। धन्यवाद।